बोका समाउँदा त्यो छुट्टै हिँड्नु आउँछ।
बुवालाई तान लाग्छ।
यसो बानेहरूले भन्छ।
गुड मर्निङ। आज चाहिँ हाम्रो तेस्रो दिन होइन, लमजुङको तेस्रो दिन भयो होइन। हामी आज चाहिँ ठ्याक्कै आज हामी खासमा एक्चुअल आएको रिजन पनि यो पूजाको लागि थियो। यो चाहिँ लगभग तपाईँको 7 वर्षपछि लाग्ने कुल पूजा देवताको पूजा रहेछ होइन। अनि हामी चाहिँ अहिले ट्याक्कै यहाँ बोकालाई पूजा गरेर बस्यौँ।
अहिले छोटोको नाम
अब बोकालाई चाहिँ यो घर एकचोटि घुमाउँछौँ हामीले होइन। अनि त्यो घुमाइसकेपछि स्वाट्ट लगाएर उता हामी चाहिँ जाने मन्दिरतिर हो।
दाइ भ्लगको नाम के हो?
त्यहाँ
युट्युबको नाम
भोटे किरण, भोटे किरण हुनु पऱ्यो।
एउटा बढिदिनु दाइ।
ल thank you. अब हामी चाहिँ बोकालाई लगेर टक्क घर घुमाउँछौँ।
20बाट 21 हुने
अनि सरर घुमिसकेपछि
भयो। 30बाट 21 हुने भयो।
म यहाँ खिच्दैछु त। आमामा ल है। यो चाहिँ सबै गाउँघरमा जति पनि केटाहरू हुन्छ, केटाहरूलाई चाहिँ यसरी फुलमालाहरू लगाएर चाहिँ अनि हामी घर बोकालाई चाहिँ घर घुमाएर, बोकालाई चाहिँ घर घुमाएर यसरी मजाले लग्छौँ।
भला दाइको टल्किनु भएको त के हो? दाइ हो कि आइफोनमा टल्किएको?
आइफोन नै होला अब, त्यस्तै भन्नु पर्ला। ल हाम्रो विकासले पनि माला लगाइसकेको छ, छोरीलाई पनि चाहियो अरे। ल ल यो बुवा मैले फोटो खिचिसकेँ, यो आउँछ भिडियोमै आउँछ तपाईँहरू। ल मम्मीले डालो बोकेर चाहिँ त्यहाँ पूजा सामग्री त्यहाँभित्र छ सबै होइन, बोकेर हिँड्यो।
म पाठी लिएर
बुवा जाउँ जाउँ हिँड्नु। बोका ल्याउँदै राजा, बोकाले।
खै त्यो पाठोले अहिले पाठोले
एक्लै छोडिदिने।
बोका एउटै घरको दुईवटा बोका छन्। यताबाट हुँदैन,
हुँदैन, त्यता हुँदैन, त्यता छैन, ठाउँमै छैन।
अब आइफोनमा एकपल्ट गयो भइगयो नि त।
छिर्छ र।
एक फेरो हो क्या, कहाँ एकै फेरो मात्र हो, यो फेरि दिन पर्दैन।
म यताबाट म त्यहीबाट लिन्छु भिडियो। अप्ठ्यारो छ यहाँ, अलि डालो छिर्न छ, आउँदैन यता। हैट। यसरी चाहिँ घर पूजा, घरलाई यसरी घुम्नुपर्ने। यो चाहिँ किन घुम्छौँ भने खासमा चाहिँ अब कुनै दशग्रहहरू छ भने चाहिँ ल है यही पूजाले यही भोगले चाहिँ तपाईँको दशग्रह हटोस् भनेर चाहिँ यसरी घर घुम्ने चलन छ। यो चाहिँ फेरि 7 वर्षपछि गरिने एउटा कुल पूजा हो। यो चाहिँ सबै हाम्रो थापा वंशहरूको चाहिँ यसरी पूजा गरिन्छ। यो हाम्रो घर चाहिँ यसो छ है। ठ्याक्कै मैले हिजो अस्ति तपाईँहरूलाई फुल भिडियोमा चाहिँ मैले हाम्रो घर राम्ररी देखाउन सकेको थिएन। यो चाहिँ हाम्रो गाउँको घर हो। ल
एकचोटि मात्रै घुम्ने अब।
अब चाहिँ हामी घरबाट चाहिँ अब हाम्रो यता मन्दिर छ होइन, मन्दिरतिर जाँदैछौँ। हाम्रो दाइले चाहिँ बोकाली सुहाएन जस्तो छ, त्यो सानोवाला बोका हान्ने बोका छ है, हान्ने बोका खोइ। ओहो दाइ सानो दिनुपर्छ बोका, अगाडि अगाडि गएर भिडियो बनाउँछु।
त्यो सानो छोडिदिनु, ठुलो मात्रै समातिदिनु।
ल है दाइ, अब राम्रो डराउनु फेरि बोकाले तान्छ है दाइ, बोकाले तान्छ अरूभन्दा नि।
किरण भाइ के छ? बोकाले बाटो देखाइरहेछ। हो त, मन्दिर जानलाई
हामी मन्दिर जाँदैछौँ भने दाइ, दाजुभाइ हामी चाहिँ मन्दिर जाँदैछौँ।
हो, मन्दिर जाँदैछौँ।
मैले पनि लगाएको छु माला होइन, चट्ट लाएर सट्ट गुन्डा जस्तो दिएको छ है मलाई, यतिको लाएर सट्ट माथि धरेर जानु दिएको छ। दाइ के भन्नु छ भन्नु त।
हामी चाहिँ लमजुङको चाहिँ नि सिम्पानी भन्ने ठाउँमा यो चाहिँ सुट गरिरहेछौँ।
के भन्नु, एकदम रमाइलो भइरहेछ। 7 वर्षमा लाग्ने पूजामा
तपाईँहरूलाई चाहिँ यो रमाइलो लाग्छ भने गर्नु छ भने हाम्रो यो भोटे किरणमा चाहिँ गएर चाहिँ सब्सक्राइब गरिदिनु होला।
ल मेरो दाइ thank you, thank you. ल हाम्रो दाइले भनेपछि सबैले सब्सक्राइब त गरिदिनुहुन्छ भन्ने मेरो आश छ। सब्सक्राइब गरिदिनु होला, हेर्दै गर्नु होला। यो पूजा आज के कसरी गरिदिन्छ सबै कुराहरू हामी देखाउँछौँ होइन, विस्तृत रूपमा तपाईँहरूलाई देखाउँछौँ हामीले, हेर्दै गर्नु होला।
यहाँ तल्लो घरबाट पनि
वर्षको जान्छ होला।
उता अर्को घरबाट पनि पूजा निकाल्नु भइसकेको छ उहाँहरूले पूजाको लागि होइन। बोका डोर्दै हुन्छ उहाँहरूको पनि सेतो खालको ठुलो बोका रहेछ गजबको।
गजब गजब
आज लगभग आज केही नभए नि मिनिमम 150वटा जतिको चाहिँ बलि चढ्छ भन्ने यहाँ चाहिँ आएको छ कुरो होइन।
बलि चढ्छ।
बुवाले चाहिँ त्यही भन्दै हुन्थ्यो। अनि फेरि यसमा चाहिँ कस्तो गर्दा चाहिँ नम्बरिङ वाइज तपाईँको होइन, हिजै कसको कति पालोमा कसको कति पालो भनेर चाहिँ हुँदैछ
यो एउटा बोका चाहिँ भगवान्ले बोलाएर आफै गइरहेको छ नडराइकन भगवान्को ठाउँतिर त्यो बिचको
बिचको त्यो पनि हो जस्तो लाग्यो मलाई। घरबाट थोरै तलतिर आइसकेपछि हामीले यस्तो ल्यान्डस्केप देख्न सक्छौँ होइन। यो चाहिँ तलको भ्यू यस्तो बबाल छ कि आमामा। यो तलको खोला चाहिँ, यो तलको खोला बगर चाहिँ खुदी खोला हो। हिजो मैले तपाईँहरूलाई देखाएको थिएँ होइन। यो बजार यति, यो गाउँघरहरू एकदम ठुलो छ क्या, वारिपारी होइन पुरै। ऊ माथि सुद्धा तपाईँको चाहिँ बस्ती छ होइन। यस हिजो हामी माथि त्यो डाँडाको खोपमा त्यो फेदमा गयौँ, त्यहाँ चाहिँ नादी हाइड्रो पावर रहेछ, त्यहाँ गयौँ हामी। अहिले चाहिँ हामी मन्दिर जाँदैछौँ, सबैजना अगाडि पुगिसक्यो, म चाहिँ अलिक ढिला भएँ। पूजामा चाहिँ अब भनौँ न, अब आफ्नो घरबाट अब कुन चाहिँ मूल घर हो होइन, मूल घरमा चाहिँ जानुपर्ने हुँदो रहेछ त्यहाँ मन्दिरमा जानुभन्दा अगाडि। सो हामी चाहिँ अहिले मूल घरमा आइपुगिसकेको छौँ। लगभग 5-10 मिनटको बाटो यात्रा गर्दै हामी अहिले उहाँहरूको मूल घरमा आइपुगिसकेको छौँ र मूल घरबाट त्यहाँ फेरि सानो पूजा गरेर फेरि मन्दिरतिर लाग्छौँ। मन्दिर चाहिँ अलिक यतापट्टि तलपट्टि छ, हामी अहिले त्यही मन्दिरतिर फेरि फर्किन्छौँ। मूल घर हामी हिजो बेलुका यहाँ यता आएको थियौँ, योभन्दा थोरै माथि घर चाहिँ मूल घर हो।
यो चाहिँ सङ्गति घर सङ्गति।
सङ्गठी घर हुनाले समिति, यो चाहिँ समिति घर। अब कुनै कार्यक्रमहरू हुनु पऱ्यो भने आमासम्मको कार्यक्रम हुनसक्छ अथवा कुनै मिटिङहरू हुनु पऱ्यो भने चाहिँ लमजुङको सिम्पानीको बासिन्दाहरू चाहिँ यहाँ मिटिङ बस्ने गर्छ।
फेरि उता पल्लो मूल घरमा गर्नु पऱ्यो होइन,
हो, मूल घरमा घर घुम्दै जानुपर्छ नि अघिको जसरी। बाटो यस्तो छ, खुड्किलो खुड्किलो, रमाइलो छ। हामीलाई त्यो बाइक चढ्ने बानी लाग्यो, गाडी चढ्ने बानी लाग्यो, यति चढ्न नि स्वाँ स्वाँ हुन्छ। ल हामी यता मूल घर, सेकेन्ड मूल घर है, मूल घर पनि होइन है, मूल घर आइपुगिसक्यौँ। बोके उतै जानुपर्ने होला, खोरमा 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 जान्छु भन्ने क्या हो।
यहीँ बसेर
अर्को घरबाट चाहिँ यता पूजा निस्केर उहाँहरू पनि अब मन्दिर जाँदै हुन्छ कि, सबजना हिँडेका छन्। बोका, ठुलो बोका बोका यहाँ फुल लगाउनुको लागि फुल लटरम्मै छ यहाँ। ल तिनवटा बोका भइसक्यो यहाँ। ए यो चाहिँ सेकेन्ड मूल घर हो। अब यसबाट फेरि अर्को बोका थपियो, यो कालोवाला बोका थपियो होइन। यो बोका चाहिँ तलबाट ल्याएको होइन। अब यहाँबाट फेरि घर घुम्नुपर्छ। मैले अघि भनिहालेँ तपाईँहरूलाई घर घुम्नुको किन घुम्छौँ भनेर होइन। अब त्यसकै लागि घुम्दै हुनुहुन्छ यहाँबाट। ल हामी पनि
खैला बेला धेरै
बत्ती परेन, धुप छ मम्मी।
यहीँ घुम्ने हो, यसो जानै पर्दैन हामी बस्नु।
यसलाई लाने क्या?
के हो बोक्स समात्नुपर्छ दादा, समात्नुपर्छ।
छैन के
यतैबाट गएर फुकाइदिने अब।
एक राउन्ड हान्नु भइसक्यो।
यसलाई सरोजलाई यसलाई बान भने खोइ यो ए मिलन
कुकुर ओए जा जा, कुकुर यसो छोड्नु नहुने हो नि।
हेर त यसलाई यहीँ छोडे खानु।
छ टोक्ला फेरि यसले, छुनु हुँदैन क्या, छुनु हुँदैन त कुकुर त यसलाई ल छुनु नहुने भन्छ यसले होइन।
यसलाई चिन्छ
कुकुरले चाहिँ छुनु नहुने रे होइन यो पूजाको बेला। अनि त्यही भएर यसलाई बाँध्दैछ कुकुरले बिचरा बाँध्नु जुरुक्कै उठाइदिएर बहिनीले एउटाले। होइन हाम्रो पनि त्यस्तो हुन्छ, हाम्रो कुकुरहरूले छुनु हुँदैन, बाख्राले छुनु हुँदैन। करेस चाहिँ अलिक ठुलो बनाउनु पर्ने छ यसको लागि होइन नि।
यसको लागि हो नि है, यसको लागि करेसो ठुलो चाहिँदैछ। म त बोकै छिरेन यार।
भोलि पर्सि ग्यापै।
यो घुमाइसक्यो।
त्यो तलबाट घुमाएको।
मलाई तातो भयो, मलाई तातो भयो।
खोल्ने खोल्ने पर्ने
सकेन राजाले सास पुगेन बाबु तेरो।
एक गरिदिइरहेको छु।
घर घुम्दै हुन्छ उहाँहरू चाहिँ
कहाँ निस्किन्छ?
यहाँबाट। आमामा ठुलो सन्तान रहेछ यहाँ होइन।
के ए मेरो घरै छ त।
हस्
को अगाडि जाँदा हुन्छ तपाईँ अगाडि?
अगाडि हो, युट्युबमा आउँछ भिडियो। ल यो चाहिँ हाम्रो एउटै सन्तानको घरबाट निस्केको पूजा हो। अब यो मूल घर पनि घुमिसकेपछि हामी चाहिँ अब जाँदैछौँ मन्दिरतिर। मम्मी चाहिँ घन्टी बजाउँदै हुन्छ, बुवा बोका समात्दै हुन्छ है त।
अब हामी मूल घरमा आउँदै छौँ है, यो हाम्रो मूल घर हो।
ए माथिको
यहाँबाट देउता निकाल्ने
ल हामी चाहिँ उता पहिलो दोस्रो र यो लास्ट भने चाहिँ हाम्रो मूल घर यता हो होइन
ट्याक्क, अनि त्यहाँदेखि कुल मन्दिरमा यहाँ चाहिँ कुल मन्दिर डाइरेक्ट।
यता। ल ठिक छ, धेरैजना जम्मा भइसक्नु भएको छ होइन। अब यता हाम्रो टोलीहरू यता हुनुहुन्छ सबैजना, उहाँहरू चाहिँ आउँदा हुन्छ यसरी। यो 7 वर्षपछिको सबैजनाको भेटघाट भन्ने प्रोग्राम चाहिँ यहीँबाट हुन्छ। हाम्रो नानी हो है यता, अब भेटघाटको नानी हो। आराम हुन्छ।
छुटेपछि
लिङ्ग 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 कुदो मिलन।
भेना मलाई टोपी दिनु न, तपाईँको टोपी दिनु न।
ओ मिलन अघि जान, लिङ्ग लिएर अघि जान, अघि लिएर जानु बोके होइन, लिङ्ग लिएर जानु अगाडि बोके होइन।
दाइ नाच्दै जानुपर्ने यार, नाच्दै जानु पऱ्यो क्या, मजा आउँछ क्या साँच्चीकै।
के रे एउटा त्यो छोडेर
बोकाको बजार जस्तो भएको छ यहाँ, हामीसँग यत्रो बोका छ यहाँ होइन।
खसी बजार हो नि।
बोका बजार कहाँ खसी बजार हो, बोका बजार जस्तो भएको छ। सानोदेखि ठुलो बोका सब छ यहाँ होइन, गाउँभरिको बोकाहरू यहाँ छ। माथि कति माथि छन्, कति तल छन्, कति आउँदैछन् होइन। लगभग यो मूल घर घुमिसकेपछि यो लिङ्ग पनि एउटा चाहिँदो रहेछ। यो लिङ्गले चाहिँ अब यो अलि अग्लो भएको घर घुम्नु परेन होइन। बुवाहरूले चाहिँ डोलीमा देउता लिएर आउनु भएको छ। डोलीमा चाहिँ हाम्रो खला तिनवटा खला रहेछ यो गाउँभरिमा चाहिँ होइन। अनि तिनवटा खलाबाट एउटा खला निकालेर चाहिँ भगवान् बोकेर चाहिँ डोलीमा के डोलीमा चाहिँ भगवान् बोकेर हिँड्दो रहेछ। यो चाहिँ हाम्रो भगवान् भएको डोली हो। माइक सुन्नु आउने त हामीले सुन्नु आउने त। ए मलाई लडा लाग्छ लाग्यो यार यसले यार।
तपाईँ नजानु न।
सक्दैन सक्दैन
बोकी नयाँ बोके।
हजुर होइन, म उसमा त केमा कहाँ कता बुझ्नु छ क्या भन्छ म अहिले
फोन हाने फोन नलाउने। घरकोमा है तल हो म।
हुँदैन हो। अब गाडीले खाउँ, अब यहीँ भेट हुन्छ, सबैसँग यहीँ भेट हुन्छ। अहिले आफू हाजिर उपस्थित भएको थियो, अब गाडी लिएर आउँ त आउँछ भनेर है। अलिकति भिडियो हालेको थिएँ म यहाँ भेट्छु भने बल्ल तपाईँसँग भेट्यो। अब
हानेको लाउँछ मलाई।
भन्थ्यौँ आउँदै अर्जुन भन्थ्यो
भन्दा अगाडि मिल्दैन।
डोली गइसक्नु अब
कहाँ गयो खै? उहाँ
यो पूजा चाहिँ खासमा तिन खलाको रहेछ होइन। सबैजना अहिले तिन खला नै एकै ठाउँमा जम्मा भएर चाहिँ यसरी मन्दिरमा मूल मन्दिरमा चाहिँ जाँदै हुनुहुन्छ, लग्दै हुनुहुन्छ र आफ्नो आफ्नो जुन भगवान् छ उहाँहरूले चाहिँ आफ्नो भगवान् बोकेर हिँड्नु भएको छ। तिनवटा खलाको एउटा खला चाहिँ हाम्रो राज
ए त्यो छोडी होला, पछि पछि अलिक पछि पछि।
बुवा बुवा हाम्रो कुन कुन खला हो भनिदिनु त एकचोटि हजुरले, कुन कुन खलाको आज पूजा हो?
एउटा राजदल खलक, रिफल खलक, दरे खलक।
हजुर हजुर, दरे खला तिनवटा है। अनि यो चाहिँ हाम्रो वर्षमा 7 वर्षमा एकचोटि हुने पूजा हो नि त?
अब 7 वर्षमा एकपल्ट हुन्छ भयो।
हजुर हजुर।
अब 5 वर्षमा बड्काएर राखेन अरे, बुझ्यौ नि?
ए लगभग बलि त धेरै पो जाने रहेछ त है, सानोदेखि ठुलो बाख्रा बोका बोका नै चाहिने हो कि पाठी चाहिने हो नि?
एकदम बोकी नै चाहिने हो।
बोका नै चाहिने हो। पाठी पनि एक दुईवटा पाठी पनि दिएको थियो हामीले।
पाठी चाहिँ कङ्कालीको लागि पाठी चाहिन्छ।
ए
अरू के अरे नाम कङ्कालीको पाठी चाहिन्छ। आफ्नो भक्कल पनि हुन्छ कङ्कालीको, बोकेको पनि भक्कल हुन्छ।
हजुर,
पुत बढाइ अलग्गै, बिहा भाउ अलग्गै, बिहा भाउ घिउ दिए नि हुन्छ, गाई घिउ।
ए अब 5 वर्षपछि फेरि
अब यो 5 वर्षको भक्कल राखेन अरे,
ए अब भन्छ अब यो आज पूजा गऱ्यो, अब आजको 5 वर्षपछि चाहिँ फेरि अर्को पूजा हुन्छ, यसरी नै यसरी यस्तै पूजा हो।
अर्को पूजा हुन्छ। यस्तै पूजा हो।
ए ल ल, सुन्नुभयो तपाईँहरूले होइन हाम्रो।
अब हामी तपाईँलाई 5 वर्ष पछाडि फेरि अर्को बनाएर पठाउँछौँ।
अब हाम्रो नेक्स्ट भिडियो पनि 5 वर्षमा पनि हामी फेरि आउँछौँ यो ठाउँमा, फेरि पनि भिडियो बनाउँछौँ।
यो भिडियो गरे हो।
हजुर,
बा तपाईँ अब उहाँ अमेरिका बस्ने हेर्छ तपाईँलाई।
अमेरिका पनि हुन्छ, अमेरिका पनि हुन्छ। मेरो पनि हालिदेऊ त, त्यो मेरोमा आउँछ।
कति बेर उठ्छ र आमा?
मैले समातिरहेको बोका चाहिँ यस्तो डेन्जर छ कि यसले तानेर है धन नलडाइदियो यसले।
फेरि आज गएर घन्टा नि।
अब फेरि आधी जानु घर लाग्छ चाहिँ म लास्ट मोटाएको थिएँ होइन, मेरो चाहिँ लगभग आधी जानु घर लाग्छ चाहिँ यस्तो जिस्किहाल्छ अरे। सानो त देख्ने कहाँ हाम्रो यहाँ त्यो हिमालको फेदमा भइरहेको यो जुन पूजा छ यो चाहिँ तपाईँहरू थाहा भइसक्यो होइन।
तल तल
सिस्नो झाडीमा पर्ला चाहिँ बोका, सिस्नो झाडी अब देखाएको नि। हामी करिब मन्दिर आइपुगिसकेको छौँ। मन्दिर परको मन्दिर हो। अब लगभग 2 मिनटभित्रमा हामी मन्दिर पुगिसकेका हुन्छौँ र त्यहाँबाट हाम्रो पूजा चाहिँ सुरु हुन्छ।
एकछिन राख जामलाई।
फाइनली हामी चाहिँ अहिले मन्दिरमा पनि आइपुगिसक्यौँ होइन। मन्दिर यहीँ अगाडि तल मन्दिरमा हामी मन्दिरभन्दा माथि छौँ हामी चाहिँ। अब पहिला त्यो जुन लिङ्ग लिएर आउनु भएको छ, लिङ्गहरू घुमाउनु पर्ने हुन्छ। र आज पूजा हुने मन्दिर पनि यही नै हो। सबैजना सबै तिनटै खलाको पूजा यही हो। अब मेन कुल पूजा चाहिँ यहीँ हुने हो है। तिनवटा खलाको तिनवटा लिङ्ग हुँदो रहेछ, त्यसरी नै घुम्नुपर्ने छ।
म हिजो आएको नानी। हिजो आएको।
त्यो ल्याएको लिङ्गहरू चाहिँ पुरै ठडाएर राख्नुपर्ने रहेछ। सो तिनटै लिङ्ग चाहिँ ठडाइसकेको छ र अब चाहिँ पालो बोकाहरू जति पनि बोकाहरू जति पनि बलिको लागि ल्याएको बाख्राहरू अथवा बोकाहरू छ सबै चाहिँ तपाईँको एकचोटि मन्दिरलाई घुमाउनु पर्ने रहेछ। सो अब सबै बाख्रा बोकाहरूलाई चाहिँ मन्दिर घुमाउनको लागि रेडी राख्दैछ।
ऊ तपाईँ जानु हजुर, म बाबुहरू जानु।
बोकाहरू अब चाहिँ मन्दिर घुम्दैछ होइन। बोकाहरू पुरै मन्दिर घुम्दैछ। यहाँ चाहिँ मन्दिर घुमाउँदै हुनुहुन्छ सबैजनाले। अब बोकाको लाइन लस्करै लस्करै चाहिँ बोकाहरू। हाम्रो राजा कहाँ गयो त? अगाडितिर गयो। हाम्रो विकासले तिनवटा बोका एक यता तिनवटा बोका बोकेर हिँडेको केटाहरू। अब मन्दिर घुमिसकेपछि अनि बल्ल त्यहाँ पूजापाठ सुरु हुन्छ होला सायदै होइन। त्यो पूजापाठ सुरु भइसकेपछि त्यहाँ बलि चढाउने काम सुरु हुन्छ। लगभग तपाईँको बोकाहरू हेर्न सक्नुहुन्छ, धेरै नै छन् यहाँ बोकै बोका। हरेक एउटा घरबाट लगभग दुई तिनवटा बोका छ सबैमा। फेरि बोका यस्तो छ कि नेपरे बोकाहरू छ पुरै। दाइ अल्छी लाग्यो कि? अल्छी लाग्यो घर घर अहिले बलि दिन स्टार्ट गरिसकेको छ यहाँ चाहिँ होइन। अनि लगभग यहाँ बोकाहरूको पालो पालो के तपाईँको अब नम्बरिङ हिसाबले हुँदो रहेछ। अब यो घरको यति नम्बर, यो घरको यति नम्बर भनेर चाहिँ यहाँ तपाईँको चाहिँ बलि दिने सिस्टम रहेछ। यहाँ चाहिँ लगभग अब सबैजनाको पालोहरू होइन, सबैजना पूजाहरू गरिसकेर तपाईँको चाहिँ अब बलि दिँदैछ होइन। त्यो सबैजना आफ्नो पालो कुरिरहेको छ यहाँ चाहिँ। अनि यो चाहिँ हामीले त्यो बलि दिने भिडियो चाहिँ म नगरौँ भन्ने मेरो सोच हो होइन। अब कसरी त्यो राम्रो पनि हुँदैन सायद होइन। अब यो सबै बोकाहरू भनेको चाहिँ सबै बलि दिने बोकाहरू हो। बोकाहरूको उता बलि दिँदै यता चाहिँ यसरी बोकाहरू उता कालाबाट तल फ्याँक्ने काम भइरहेछ यहाँ चाहिँ होइन। एकदम डरलाग्दो काम हो यो, खासै मजा लाग्दैन, मलाई राम्रो लाग्दैन यो काठमा बलि दिएको बोकाको चाहिँ यसरी बोकेर घरतिर लगिरहन्छ र आफूले यहाँ बलि दिन साथ चाहिँ सबै चाहिँ बोकाहरू घरमा लगेर आफ्नो घरमा लगेर अब यसलाई काटकुट गर्ने कुराहरू कामहरू गरिन्छ। म पनि खासमा यहाँ अहिले चाहिँ बोका लिन आएको हो। हाम्रो यहाँ चाहिँ घरको टोटल 5वटा बोका यहाँ छ। अब अहिले हामी चाहिँ टेम्पोमा लानु लागेको हो। यो बलि हेर्नको लागि चाहिँ मान्छेहरूको लाइन यसरी छ र आफ्नो पालोहरू चाहिँ आफूले कुरिरहेको देखिन्छ यहाँ चाहिँ होइन। अब यस्तो यो बलि गरेको देख्दा चाहिँ लगभग मलाई गढीमाई पहिलोमा पर्छ भने यो चाडपर्व चाहिँ यहाँ चाहिँ मलाई यो दोस्रो बलि गर्ने ठाउँ चाहिँ यो हो जस्तो लाग्यो क्या। किनकि यति धेरै बलि हुन्छ कि यहाँ कुरै छोडिदिनुहोस्। गाउँभरिको अब तपाईँको चाहिँ को को अब काठमाडौँ बसेका हुन्छन्, कोही चितवन बसेका हुन्छन्, सबैजना आएर आफ्नो आफ्नो अब कुलदेवताको लागि पूजा गर्नको लागि आफ्नो साइडबाट यो जुन बोकाहरू लिएर आएको हुन्छ र बोकालाई सबैजनाले यहाँ चाहिँ बलिको दिने गरेको देखिन्छ।